कञ्चनपुर उद्योग वाणिज्य सङ्घले नेपाली क्रिकेट जगतका हस्ती एवं अन्तर्राष्ट्रिय टी20 क्रिकेट जगतका अलराउन्डर दीपेन्द्र सिंह ऐरीलाई अभिनन्दन गर्ने भएको छ। कञ्चनपुर उद्योग वाणिज्य सङ्घले 16औं प्रदेश स्तरीय औद्योगिक मेला तथा कञ्चनपुर पर्यटन महोत्सवको अवसरमा विश्व कीर्तिमानी राख्ने क्रिकेटर दीपेन्द्र सिंह ऐरीलाई नगद रु 51,000 पुरस्कारसहित रथमा महेन्द्रनगर बजार परिक्रमा र अभिनन्दन गर्ने भएको हो। टी20 क्रिकेट फर्मेटको खेलमा थुप्रै विश्व कीर्तिमानी राख्ने खेलाडी दीपेन्द्र सिंह ऐरीलाई कञ्चनपुर उद्योग वाणिज्य सङ्घले मेलाको अवसर पारेर अभिनन्दन तथा रथमा बजार परिक्रमा गराई नगद रु 51,000 पुरस्कार प्रदान गर्न लागि सङ्घका अध्यक्ष पीताम्बर जोशीले बताउनुभयो।
उहाँलाई नागरिक अभिनन्दन गर्ने र नगर परिक्रमा रथमा हामीले नगर परिक्रमा गर्ने गरेका छौँ र उहाँलाई हामीले के भने कि अब एउटा कञ्चनपुरमा जन्मेको हुर्किएको होइन युवाले जुन देशको क्रिकेटको नेतृत्व गर्नुभएको छ, देशकै नाम रोसन गर्नुभएको छ भने अरू युवाहरूलाई पनि त्यो प्रेरणा पुगोस् भनेर उहाँलाई पुरस्कारको व्यवस्था पनि हामीले 51,000 रुपियाँ पुरस्कारको व्यवस्था र उहाँलाई नगर परिक्रमा गरेर अभिनन्दन गर्ने, भोलिको दिनमा त्यो क्रिकेट खेलसित जोडेका युवाहरूलाई एउटा प्रेरणा पुगोस्, भोलि हामीले पनि मेहनत गऱ्यो भने दिपेन जस्तै हामीलाई पनि सम्मान गर्न पाइन्छ भन्ने हेतुले त्यो पनि हामीले राखेका छौँ। अरू विभिन्न विधामा पनि हामीले अब शिक्षा क्षेत्रमा, स्पोर्ट्स क्षेत्रमा अहम भूमिका खेल्ने खेलाडी तिनीहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ।
क्रिकेटर दीपेन्द्र सिंह ऐरीले चीनमा भएको 19औं एसियाली खेलकुदमा मङ्गोलिया विरुद्ध मात्र 9 बलमा टी20 अन्तर्राष्ट्रियमा सबैभन्दा छिटो अर्धशतक प्रहार गरेका थिए। सायद यो रेकर्ड कसैले पनि तोड्न सक्ने छैनन्। त्यसैगरी एसिसी प्रिमियम कपमा कतार विरुद्ध एक ओभरमा लगातार 6 छक्का प्रहार गर्ने टी20 आईमा तेस्रो खेलाडी बनेका थिए। नेपालको उत्कृष्ट अलराउन्डरहरूमध्ये एक मानिएका उनी हाल आइसिसी पुरुष खेलाडी वरीयता अनुसार विश्वको दोस्रो उत्कृष्ट टी20 अन्तर्राष्ट्रिय अलराउन्डर हुन्।
छिटो आयो होला नानी।
उनको आक्रामक ब्याटिङ शैलीको कारण उनलाई फ्यानहरूले बाघ पनि भन्ने गरेका छन्।
एन्टी लाइट भएर छिटो आयो।